बिहान उठ्नुमा अल्छी लाग्छ, पढ्ने बेलामा निन्द्रा लाग्छ। यति जाडोमा म उठेर पढ्न सक्दिनँ यार, भोलिबाट पक्का बिहान उठिहाल्छु। अरे कहिले सोधेको छौ आफ्नो आमालाई कि तपाईँ बिहान यति छिटो कसरी उठ्नुहुन्छ? कहिले सोधेको छौ बुबालाई राति कामबाट फर्किँदा कि बुबा तपाईँलाई राति आउँदा जाडो त लाग्दैन? कहिले सोधेको छौ आफ्नो आमासँग कतिपल्ट भात सब्जी बनाउने हतारमा तपाईँको हात कतिपल्ट जलेको छ भनेर? यो सोचेर कि खाना यदि ढिलो भयो भने मेरा छोराछोरीलाई स्कुल कलेज जान ढिलो हुन्छ, अलिकति सुतिहाल, सायद परीक्षाको टेन्सन अलिकति टाढा हुन्छ कि। तिमी टेन्सनबाट बच्नलाई सुत्छौ, तर तिम्रो बुबा तिम्रो सुनौलो भविष्यमा कुनै टेन्सन नआओस् भनेर निन्द्रालाई त्यागेर सुत्नुहुन्न। तिमी किताब अगाडि राखेर सपनाको दुनियाँमा हराएर बस्छौ। तिम्रो आमा तिम्रो छेउमा तिमीलाई देखेर अर्को सालको स्कुलको बारेमा सोचिराख्नुहुन्छ र टेन्सनमा बस्नुहुन्छ। तिम्रो दिमागमा छुट्टीको दिन साथीहरूसँग घुम्ने प्लानिङ चलिरहन्छ र त्यही तिम्रो बुबाको दिमागमा अघिल्लो महिनाको फिसको टेन्सन चलिरहेको हुन्छ। अर्को पटक यदि तिम्रो बुबा तिम्रो फिस दिन पैसा निकालिरहेको बेलामा सोध्नु कि बुबा तपाईँको गोजीमा तपाईँको खर्चको लागि पैसा छ कि नै, अनि अनुहार हेर्नु सारा आँसु उदासीमा छाउँछ। किताब अगाडि हुन्छ तर तिमी भूतकाल र भविष्यकालमा अल्मलिरहेका हुन्छौ, किनभने तिमी मात्रै यो कारणले किताब पढ्दैछौ कि तिमीलाई हरेक व्यक्तिले पढ्नलाई भन्छ अनि बारम्बार पढ्नुपर्छ पढ्नुपर्छ सुनेर तिमी मात्र पढ्न थाल्छौ, तर यो सोच्दैनौ कि तिमीलाई पढ्नु किन छ, किन किन पढ्नु छ, तिमीलाई कहिले सोचाइमा ल्याएकै छैनौ यो कुरालाई। यसको जवाब कहिले सोच्यौ? जवाबको कुरा के गर्नु? कहिले आफैलाई क्वेसन गर्यो किन यार, किन, कोसँग बच्ने तयारी गर्दैछौ अनि के सोच्दैछौ? आमा बुवालाई धोका दिँदैछौ या साथीहरूलाई या सरहरूलाई? यार तिमी ज्यादै मासुम छौ, तिमीलाई अहिलेसम्म यो पनि थाहा छैन कि तिमी अरू कसैलाई होइन आफैले आफैलाई धोका दिइरहेको छौ। किन यार आफूलाई 40 लाखको कारको गलत सपना देखाउँदैछौ? कुनै सपना पुरा हुँदैन यस्तो पढाइको नाटक गर्दा। यो जुन मोबाइलमा तिमी डेली दिनमा 100 चोटिभन्दा बढी फेसबुक स्टेटस चेक गर्छौ नि, त्योभन्दा कयौँ गुणा तिम्रो आमा बुवा तिम्रो भविष्यको बारेमा सोचिराख्नुहुन्छ। जब तिम्रो भाइ बहिनी या छोराछोरीले bike, motor cycle, mobile, scooter माग्छ नि, तब थाहा हुन्छ कि आफ्नो बच्चाहरूको एउटा जिद पुरा गर्नलाई आमा बुवाले कत्रो ठुलो सेक्रिफाइस गर्नुपर्छ। अनि पढाइमा तिम्रो यसै कारण मन लाग्दैन कि तिमी मात्र पास हुनलाई या कुनै जागिरमा सेलेक्ट हुनलाई पढ्छौ। यार तिमीहरूलाई टाइम नै छैन आफैले आफैसँग 2 मिनट कुरा गर्नलाई। किन यति धेरै मान्छेहरूले तिमीलाई पढ्नको लागि किन भन्नुहुन्छ? तिमीलाई पढाइ धेरै कठिन लाग्छ होइन? किनभने तिमीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप सजिलो लाग्छ। बिहान ढिलो गरेर उठ्नु तिमीलाई सजिलो लाग्छ, ओछ्यानमा सुतेर मोबाइलमा पढ्न सजिलो लाग्छ। सुन, तिम्रो बुबालाई पनि भनिदेऊ कि ओछ्यानमै सुतेर आफ्नो काम गर्नुहोस्। आफ्नो आमालाई पनि भनिदेऊ कि बिहान छिटो उठेर टेन्सन लिन जरुरी छैन। जब तिम्रो आमा बुवा तिम्रो लागि सुतेर पैसा कमाउन सक्दैन, खाना बनाउन सक्दैनन्, जागिर गर्न सक्दैनन्, त तिमी के जादु गरेर घर चलाउँछौ सुती सुती? भोलि पढौला, भरे पढौला, अरू दिन टाइम टेबलमा पढौला, परीक्षा पछि पढौला, चिसो सकिन्छ अनि पढौला, गर्मी कम्ती हुन्छ अनि पढौला, भोलिदेखि छिटो उठेर पढौला, साथीहरूको नोटबुक मिलेपछि पढौला, परीक्षाको एक महिना पहिला पढौला, अनि पास हुनबाट मलाई कसैले रोक्दैन। अरे यार, तिम्रो न त भोलि आउँछ, न त तिम्रो टाइम टेबल 3 दिनदेखि धेरै जान्छ, न त कुनै साथीको नोटबुकबाट टप्पर बन्न सक्छौ। यस, ठिक सुन्यौ तिमीले, मैले भने टप्पर, फेरि सुनिहाल टप्पर। तिमी टप्पर बन्नलाई जन्मेको छौ। तिमी आफ्नो बुबालाई नाइट ड्युटी गराउन छोड्नलाई जन्मेको छौ। धेरै भयो यार, प्लिज अब त आफूले आफूलाई धोका दिन बन्द गर्दे। पढ्नु किन छ, केही त कारण बनाइहाल। याद राख, दुनियाँ तिमी तब जित्छौ जब आफैले आफैलाई जित्छौ। यो दिमागलाई भनिदेऊ कि धोका दिन बन्द गर्दे मलाई। अनि सुन आफ्नो मनको आवाजलाई कि तिम्रो लागि आफ्नो जीवनको महत्त्व के छ अनि त्यसको लागि पढ्न किन जरुरी छ। तिमीलाई पढाइले जागिर नमिलोस्, तर पढाइले तिमीलाई जिन्दगीमा कुनै न कुनै मुस्किलबाट पक्का पनि आजाद गराउनेछ। त्यसैले जीवनमा ध्यानले पढ्न जरुरी छ। भोलिबाट तिमी छिटो उठेर पढ्न सुरु गरिदेऊ र सधैँ आफ्नो परिवारलाई सरप्राइज दिन्छौ।
र यो काम तिमीलाई सधैँ गर्नु नै छ। तिमी साथीहरूसँग फेसबुक वाट्सएपमा टाइम वेस्ट गर्दैनौ। जति टाइम तिमी फेसबुक वाट्सएपमा निकाल्दैछौ नि, त्यति नै आफ्नो आमा बुवाको सपना जान्नमा बिताऊ, जसको कारणले तिमीलाई किताब कहिल्यै बोरिङ लाग्दैन। र जुन कारलाई आमा बुवाले छुन पनि पाएको छैन, त्यो कारमा बसाऊ उहाँहरूलाई, त्यसमा घुमाऊ। जसले आमा बुवाको बिना कारण बेइज्जत गरेका थिए उनीहरूलाई देखाऊ। आज जति नै सानो भए पनि भोलि नाम भनेको तिम्रो नै हुन्छ। हरेक अधुरो सपनालाई पुरा गर्नलाई आफ्नो पुरै ताकत लगाइदे। Signing off, AR motivation.